काठमाडौँ जस्तो ठाउँमा हामीलाई तरकारी किन्नको लागि फ्रेस तरकारी नै नपाइने समस्याहरू हुन्छ। त्यही भएर आज हामी तरकारी बारीमा नै जाँदैछौँ। तरकारीको बारीमा नै गएर त्यहाँबाट चाहिँ फ्रेस तरकारी के के पाइन्छ, जे जे पाइन्छ त्यो सबै कुराहरू फ्रेस कुराहरू लिएर आउनेछौँ। हामी जाँदैछौँ आज। ल रेडी भयो? ल जाउँ। दुइटै ढोका लगा, यो भित्र राखे पनि हुन्छ। ल हामी घरबाट निस्क्यौँ अब फ्रेस तरकारी लिनको लागि। हामी उ त्यो पहाडको तलसम्म पुग्नेछौँ होइन, त्यहाँसम्म पुगेर अनि तरकारी बारी कहाँ कहाँ छ त्यहाँ त्यहाँ जानेछौँ अनि त्यहाँबाट तरकारी लिएर आउनेछौँ है त। र हामी यहाँ एकदम निकै टाढा आइपुगेका छौँ। यहाँ तरकारी बारीहरू छन्, यहाँ टनेलहरू राखेका छन् यतापट्टि। अनि अब तरकारीहरू अलि तलतिर पाइन्छ अरे। यता कतै कुखुरा फारम, कतै गाई फारम, कतै च्याउ खेती, कतै हरियो सागपातहरू अनि तरकारी खेतीहरू गर्ने ठाउँ छन्। अनि हामी तलसम्म पुग्नेछौँ, त्यो पहाडको मुनिसम्म पुग्नेछौँ। कहाँ कता कता के के छ हेरौँ, पाइन्छ कि पाइँदैन हेर्दै जाउँ है त। हामी खेतबारी खेतबारी जाँदैछौँ। यो सानो कच्ची बाटो छ, यहाँबाट जाँदैछौँ। यहाँ गाउँका खेतहरू छन्, टनेलहरू त यतातिर पनि छन्, तर यता पाइँदैन क्या है। यता के का गाई फार्म हो क्या हो? यतापट्टि छ्या गोबरमा टेकियो, गोबरमा टेकियो। भाइले बोकेर ल्यायो त तरकारी साग। अब हामी यो टनेलभित्र प्रवेश गर्नेछौँ। उता हुनुहुन्छ होइन, यो टनेलभित्र यहाँ धेरै मान्छेहरू यहाँ लिनलाई आउँछन्। यहाँ बाइक स्कुटीहरू राखेका छन्। यो सब तरकारी लिनलाई आएका हुन्। ल हेर्नु यो तरकारी बारी पुरै यो काँक्राको अब त्यस्तो टनेल बनाएर यति मेहनत गरेर लगाएको छ कि यहाँ यो यस्तो राम्रो फल्या पनि छ। यो टनेलमा यस्तो मेहनत गरेर ग्रिन हाउस बनाएर यहाँ कस्तो राम्रो काँक्राहरू फलेका छन्। ल हेर्नु यहाँ जताततै यो काँक्रै काँक्रा बारी, यस्तो राम्रो काँक्रा फलेको छ। यहाँ हेर्न सक्नुहुन्छ, देख्न सकिन्छ यहाँ यस्तो राम्रो। तर यहाँ यो टनेलका मालिक चाहिँ कहाँ छन्? यतातिर चाहिँ टमाटरको टनेल बनाएको छ। यतातिर टमाटर फलिसकेको छैन, फुल्दैछ, फुल फुलेको छ। अब फल्न केही टाइम लाग्छ होला। यतापट्टि काँक्रा चाहिँ धेरै रहेछ यहाँ। यहाँ उता एकजना मान्छे काम गर्दै हुनुहुन्छ। हामी अगाडि जानेछौँ, त्यहाँ छ व्यापार, त्यहाँबाट किन्नेछौँ। काँक्रै काँक्राको बारी, ल हेर्नु त यो काँक्राको बारी। अस्ति पनि आएको थिएँ म एक दिन। अब यो फर्सी, यो पुरै फर्सी, फर्सी र फर्सीको मुन्टाहरू यहाँबाट चाहिँ काँक्रा जोखेर साग पनि हो।
जे पनि पाइने होला कि काउली साउली त्यो सब लगेको
ए यहाँ जोख्ने हो काँक्रा।
लाग्न
प्योर लोकल त होइन यो।
होइन, टिपिसकेको रहेछ।
ल यहाँ फर्सीको मुन्टा टिपेर राखेको रहेछ। फर्सीको मुन्टा अब काँक्रा टिप्न जाँदैछन्।
फर्सी भनेर
यी फर्सीको मुन्टा यहाँ टक्क लाएर होइन। यो यहाँभित्र पनि मान्छे काम गर्छन् ऊ त्यहाँ गएर सर्पको डर सर नमानेर। ल हामी साग लिएर फर्क्यौँ। यहाँ काँक्रा, यो साग कति पाइयो यहाँ काँक्रा साक्रा साग।
अरू त्यस्तो बनाएको छैन फर्सी।
ल हामी यहाँ तरकारी बारीबाट निस्किसक्यौँ।
त्यस्तै हो।
काम पनि हुँदैछ है। ल यो टनलबाट बाहिर निस्किँदैछौँ। ऊ यो हो क्या लोकल, त्यो पनि होइन।
होइन, पात फरकै हुन्छ नि।
ती काँक्रा ल्याएर ल है त, हामीले फर्सीको मुन्टा र काँक्रा लिएर आइपुग्यौँ। अब मैले यो एउटा काँक्रा चाहिँ धोएर रेडी पारेको छु। यो कस्तो छ ट्राई गरौँ है त। हाइब्रिड चाहिँ हो, लोकल जस्तो मिठो चाहिँ छैन, तर फ्रेस हुनाले ठिकै छ।